कांग्रेससँग गठबन्धन तोडेपछि एमालेसँग जोडिएका पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदै संसदको विश्वास जित्ने दाउमा गठबन्धन सरकार। दाहाल प्रचण्डले 151 सांसदको समर्थन पाउन सक्ने। प्रचण्डलाई विश्वासको मत नदिए कांग्रेसले अल्पमतको सरकार बनाउन सक्ने एमालेका अध्यक्ष केपी शर्मा ओलीको आशंका। कांग्रेस माओवादी गठबन्धन मैले नै फुटाएको हुँ, चीन सरकारलाई जस दिनु पर्दैन, बेस्ट अप्सन हो कि होइन छोडिदिनुस्, दिल खोलेर दाहाल प्रचण्डलाई विश्वासको मत दिनुस् भन्दै एमालेका कार्यकर्तालाई अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। प्रचण्डले धोका दिएको एक सातापछि पूर्व अर्थमन्त्री प्रकाश शरण महतको आक्रोश। जथाभावी हुने गरेको खर्च आफूले रोक्दा नै दाहाल प्रचण्ड आफूमाथि नै खनिएको कांग्रेसका प्रवक्ता महतको टिप्पणी। गठबन्धन भत्किएपछि हल्लिएको प्रदेश सरकार जोगाउन कांग्रेसले सम्भव भएसम्म जुनसुकै दलसँग पनि सहकार्य गर्ने। गण्डकी र सुदूरपश्चिममा सरकार बनाउन सकिन्छ भन्दै कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रदेश सभापतिको ब्रिफिङ। नागरिक उन्मुक्ति पार्टीले अर्को विज्ञप्ति जारी गर्दै भन्यो, नयाँ गठबन्धनमा अहिले जाँदैनौ, प्रतिपक्षमा बस्ने जानकारी। पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने जनता समाजवादी पार्टी नेपालको निर्णय। राष्ट्रिय सभा अध्यक्षमा निर्वाचित नारायण दाहालले गरे पदभार ग्रहण। कानुन निर्माणमा जोड दिन्छु भन्दै पदभार ग्रहण गर्दै राष्ट्रिय सभाका अध्यक्ष दाहालको तर्क। व्यवसायीलाई आतंकित नबनाउनु भन्दै मन्त्री द्वय रवि लामिछाने र वर्षमान पुनलाई दाहाल प्रचण्डको निर्देशन। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र इजरायली राजदूत गोडेर बीच भेटवार्ता। विपिन जोशीको खोजी तथा रिहाईको प्रयास गरिदिन आग्रह गरियो। रुसी सेनामा कार्यरत नेपालीलाई फिर्ता ल्याउन अझै पनि सहज नभएको मन्त्री नारायण काजी श्रेष्ठको भनाई। नागरिकले तत्काल महसुस गर्ने गरी सुधारको काम गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। युवाको पहिलो कर्तव्य नै राष्ट्रको सेवा गर्नु भएको पुष्पकमल दाहाल प्रचण्डको ब्रिफिङ। राजनीतिमा नैतिकता र संस्कार हराउँदै गएको कांग्रेसका नेता शेखर कोइरालाको टिप्पणी। मैले नै कोशीमा माओवादीलाई मुख्यमन्त्री हुन दिइन भन्दै डाक्टर शेखर कोइरालाको प्रतिक्रिया। समाजमा मात्र होइन संसदमा पनि महिला हिंसा कायमै रहेको प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरको भनाई। सुर्ती, खैनी तथा गुटखा उत्पादन र वार्षिक आयातको विवरण उपलब्ध गराउन संसदीय समितिको सरकारलाई निर्देशन। बाल सुधार गृहलाई व्यवस्थित गर्न नीतिगत सुधार आवश्यक भएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीको भनाई। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले शनिबार विद्यार्थीलाई श्रमदानमा बोलाउने। ब्याङ्कर मनोज नेउपाने सहित 11 जनालाई थप 5 दिन हिरासतमा राख्न अनुमति। रुसी सेनामा कार्यरत नेपालीका परिवारले रुसी दूतावासमा दिए निवेदन। वैदेशिक रोजगार विभागका कर्मचारी घुससहित रङ्गे हात परे पक्राउ। इजरायलमा मेनपावर व्यवसायीले समेत कामदार पठाउन पाउने। काठमाडौँको लालीगुराँस बहुउद्देशीय सहकारी संस्था समस्याग्रस्त घोषणा। 3 महिलालाई भिजिट भिसामा दुबई उडाउन पुगेका व्यक्ति विमानस्थलबाटै परे पक्राउ। अमेरिका पठाउने भन्दै 60 लाख रुपियाँ ठगी, मासिक 7.5 लाख रुपियाँ तलबको आशा देखाइयो। प्रहरीसँग विवाद गरेको आरोपमा पोखराबाट रेस्टुरेन्ट व्यवसायी परे पक्राउ। सुनको सिक्री नदिएको भन्दै विवाह रद्द गर्ने बेहुला सहित 5 जना विरुद्ध मुद्दा दर्ता। मकवानपुरबाट 84 किलो गाँजा सहित 1 जना परे पक्राउ। भक्तपुरमा माटोको ढिस्कोले पुरिएर किशोरको ज्यान गयो। विश्वकप फुटबल छनौटको बहराइन विरुद्ध हुने खेलको लागि नेपाली टोलीको घोषणा। नेपालले घरेलु मैदानमा खेल्नुपर्ने फिफा विश्वकप छनौट खेल बहराइनमा खेल्ने। शेयर बजार 58 अङ्कले बढेर 2100 बिन्दु माथि 4 अर्ब 55 करोड रुपियाँको कारोबार। भारतमा नागरिकता ऐन संशोधन सन् 2014 अघि भारत प्रवेश गरेकालाई नागरिकता दिइने र अस्पतालमा छापा हानेपछि इजरायली सेनाले चरम यातना दिएको गाजाका चिकित्सकको गुनासो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 फागुन महिनाको 30 गते बुधबार, यसपसम्म 2024 मार्च 13 तारिक। यसैगरी आज फागुन शुक्ल चतुर्थी तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी राजनीतिक खबर। पुष्पकमल दाहाल प्रचण्डले आज विश्वासको मत लिँदैछन्। यसबारे सम्पूर्ण जानकारी, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। समाचार सुरु गरौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिए काङ्ग्रेसले अल्पमतको सरकार बनाउन सक्ने आशंका व्यक्त गरेका एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज बुधबार पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिए देश दुर्घटनामा जाने भन्दै पार्टीका सबै सांसदहरूलाई अनिवार्य उपस्थित हुन निर्देशन दिएका छन्। मंगलबार संसद भवन नयाँ बानेश्वरमा बसेको संसदीय दलको बैठकमा अध्यक्ष ओलीले आफ्नो निर्देशन मानेर सबै सांसदहरूलाई दाहाललाई विश्वासको मत दिन निर्देशन दिएका छन्। प्रचण्डले विश्वासको मत नपाए नेपाली काङ्ग्रेसले अल्पमतको सरकार बनाउने खतरा रहेको भन्दै उनले सबैलाई विश्वासको मत दिन आग्रह गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस नेतृत्वको गठबन्धन आफूले फुटाएको बताएका छन्, तर त्यसको जस चीनलाई दिएको भन्दै आपत्ति जनाएका छन्। गठबन्धन हामीले फुटाएको हो, परिवर्तन हामीले गराएको हो, कम्तीमा यो जस त हामीलाई दिनुहोस्, कहाँ चीनलाई दिएको हो, चीनले यसो गरेको उसो गरेको कुरा हावा हो, यतिको जस हामीलाई दिँदा हुन्छ। एमाले संसदीय दलको बैठकमा अध्यक्ष ओलीको भनाई रहेको छ। उनले अनब्रेकेबल भनिएको गठबन्धन फुटाएर जनतामा आशावादी पलाएको बताएका छन्। गठबन्धनमा हुनेहरूको एक खालको उन्माद रहेको थियो, तर देशको लागि खरानीको डल्लो फुट्नु पर्ने रहेको थियो, फुट्यो पनि उनको भनाई रहेको छ। उनले भ्रष्टाचार मुक्त र सुशासन युक्त देश बनाउने उद्देश्यको साथ एमाले सरकारमा आएको बताएका छन्। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले मनमा कुनै हिचकिचाहट नराखेर प्रचण्डलाई विश्वासको मत दिन अपिल गरेका छन्। अल्पमतको सरकार बन्यो भने देश कतातिर जान्छ, त्यसकारण हामी एकदम दिल खुलेर बिना हिचकिचाहटबाट मनमा कुनै कुरा नराखेर विश्वासको मत दिन्छौँ। विश्वासको मतमा हामी सबै उपस्थित हुनेछौँ। उनले बेस्ट अप्सनको पछि नलाग्न पनि आग्रह गरेका छन्। अहिलेको अवस्थामा दुई विकल्प मात्रै रहेको बताउँदै प्रचण्डलाई विश्वासको मत दिनुको अर्को विकल्प नरहेको अध्यक्ष ओलीको दाबी रहेको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले पुष्पकमल दाहाल प्रचण्डले विभिन्न बहानामा आफूहरूलाई धोका दिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले दाहाल प्रचण्डले आफ्नो दलसँगको सहकार्य तोड्दा दिएको तर्कमा कुनै सत्यता नभएको टिप्पणी गरेका छन्। बरु दाहालले जनताले दिएको म्यान्डेट लत्ताएको महतको आरोप रहेको छ। महत प्रचण्ड नेतृत्वको सरकारमा अर्थमन्त्रीको जिम्मेवारीमा रहेका थिए। प्रचण्डले काङ्ग्रेससँगको सहकार्य तोडेर एमालेसँग सहकार्य गरेर अघि बढेको एक साता बितेपछि महतले आक्रोश व्यक्त गरेका छन्। उनले आफूहरूले केन्द्रीय कार्य समितिको बैठक नै राखेर प्रचण्डलाई बेइमानी राजनीतिज्ञको उपनाम दिएको चर्चा समेत गरेका छन्। दाहाल प्रचण्डले कुनै न कुनै आशयका साथ गठबन्धन फेरेको काङ्ग्रेसको आरोप रहेको छ। निर्वाचनपछि प्रचण्डजीले 3 पटक गठबन्धन परिवर्तन गर्नुभयो। प्रचण्डको कुनै न कुनै आशय रहेको छ, काङ्ग्रेसका प्रवक्ता महतको भनाई रहेका छन्। काङ्ग्रेस महासमितिमा उठेका विषय बहानाबाजी मात्र रहेको महतले स्पष्ट पारेका छन्। प्रचण्डजीले काङ्ग्रेसको महासमिति बैठकमा आएका धारणा कोशी प्रदेशको कुरालाई उल्लेख गर्नु भएको छ, तर हाम्रो निर्णय स्पष्ट रहेको छ। उनले नेपालको अर्थतन्त्र पनि दाहाल प्रचण्डले भने जस्तो औसत उपलब्धि मात्रै नभएको बताएका छन्। उनले आफू अर्थमन्त्री भएपछि अर्थतन्त्र लयमा फर्किएको दाबी गरेका छन्। मैले जिम्मेवारी लिँदा अर्थतन्त्रको अवस्था के थियो, त्यो अर्थतन्त्रलाई हामीले लयमा फर्कायौं। राष्ट्र ब्याङ्कको समीक्षा हेर्दा पनि स्पष्ट हुन्छ। पूर्व अर्थमन्त्री महतले आफूले जथाभावी भएको खर्चलाई रोक्दा दाहाल प्रचण्ड खनिएको आशय व्यक्त गरेका छन्। उनले नियम कानुन र विधिसम्म नभएका निकासाहरू आफूले रोकेको दाबी गरेका छन्। नेपाली काङ्ग्रेसले नयाँ राजनीतिक समीकरण बनेपछि आफू नेतृत्वको सरकार जोगाउन र सम्भव हुने ठाउँमा नयाँ बनाउने बारे छलफल थालेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवासमा भएको छलफलमा प्रदेश सरकारबारे निर्णय गर्ने अधिकार प्रदेशलाई दिने सहमति भएको छ। एकल सरकार बन्ने स्थिति नभएको ठाउँमा केन्द्रको परामर्शमा अन्य दलसँग छलफल र सहकार्य गरेर अघि बढ्ने बताएका छन्। उनले एमाले माओवादी गठबन्धनमा रहेका बाहेक अन्य दललाई सहकार्यको लागि आग्रह गर्ने पनि बताइएको छ।
यसैगरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रदेशको अङ्कगणित अनुसार सरकार बनाउनको लागि आवश्यक पहल गर्न प्रदेशका सभापतिहरूलाई निर्देशन दिएका छन्। सुदूरपश्चिममा कांग्रेसका कमलबहादुर शाह र गण्डकीमा सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री रहेका छन्। बागमतीमा केन्द्रको गठबन्धनको बहुमत नपुग्ने हुँदा कांग्रेसले सरकार बनाउन सक्ने सम्भावना समेत रहेको छ। कर्णालीमा कांग्रेसले सरकार बनाउने अवस्था नरहेकाले त्यसको लागि पार्टी नलागेको प्रदेश सभापति ललित जङ साईको भनाई रहेको छ। एमाले र माओवादीको बहुमत रहेको छ, हामीले किन टाउको दुखाउने? कोशी प्रदेशका सभापति उद्धव थापा छलफलमा उपस्थित हुन नसकेको बानियाले जानकारी गराएका छन्। नागरिक उन्मुक्ति पार्टी अध्यक्ष एवं संसदीय दलका नेता रञ्जिता श्रेष्ठले सरकारलाई विश्वासको मत दिन निर्देशन दिए लगतै बहुमत सदस्यले विज्ञप्ति जारी गर्दै सरकारलाई समर्थन नगर्ने निर्णय गरेको छ। संस्थापक सदस्य दामोदर पण्डितले विज्ञप्ति जारी गर्दै केन्द्र सरकारको नयाँ गठबन्धनमा तत्काल सहभागी नहुने र प्रतिपक्षमा बस्ने निर्णय भएको जानकारी दिएका छन्। त्यस्तै सरकारको हकमा वार्ता समितिले विभिन्न दलहरूसँग सहकार्य र समन्वय गरी संवाद अघि बढाउने निर्णय भएको पण्डितको भनाई रहेको छ। यसैबीच पार्टी अध्यक्ष जारी हिप मान्ने नहुने नागरिक उन्मुक्तिका एक नेताले जानकारी दिएका छन्। नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको प्रमुख सचेतक गंगाराम चौधरी रहेको भन्दै अध्यक्षको अधिकार नलाग्ने ती नेताको भनाई रहेको छ। जनता समाजवादी पार्टी नेपालले पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको छ। हिजो मंगलबार सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकले दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको जसपाका प्रमुख सचेतक प्रदीप यादवको भनाई रहेको छ। कांग्रेसको गठबन्धन तोडेर एमालेसँग सत्ता साझेदारी गरेका प्रचण्डले 30 फागुनमा विश्वासको मत लिन लागेका हुन्। जसपाबाट अध्यक्ष उपेन्द्र यादव आफै सरकारमा रहेका छन् भने नवल प्रसाद शाह मन्त्री रहेका छन्। हिजो मंगलबार राष्ट्रिय सभा अध्यक्षमा निर्वाचित नारायण दाहालले शपथ ग्रहण गरेर साँझ सिंहदरबार स्थित कार्यालयमा पदभार ग्रहण गरेका छन्। सो क्रममा उनले राष्ट्रिय सभाको काम जनतालाई अनुभूति हुने गरी अगाडि बढाउने बताएका छन्। उनले सचिवालयका कर्मचारीहरूको बीचमा एकता र विश्वासको वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। उनले औपचारिकतामा गएर विलम्ब नगर्न कर्मचारीहरूलाई आग्रह गरेका छन्। उनले धेरै ऐन कानुनहरू निर्माण हुन बाँकी रहेको भन्दै ती ऐन कानुन निर्माण हुनुपर्नेमा जोड दिएका छन्। उनले राष्ट्रिय सभालाई जनताको बीचमा स्थापित गर्ने गरी काम गर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्योगी व्यवसायीको मनोबल गिर्ने गरी आतंकित नबनाउन गृहमन्त्री रवि लामिछानेसँगै अर्थमन्त्री वर्षमान पुनलाई निर्देशन दिएका छन्। अर्थमन्त्री वर्षमान पुनले गृहमन्त्री रवि लामिछाने र आफूलाई राखेर दाहाल प्रचण्डले व्यवसायीको मनोबल उठाउने गरी काम गर्न निर्देशन दिएको जानकारी गराएका छन्। अर्थमन्त्री पुनले ढुक्क भएर लगानी गर्न समेत उद्योगी व्यवसायीलाई आग्रह गरेका छन्। उनले आफूले मन्त्रालय सम्हालेको दिनदेखि नै देशको अर्थतन्त्र सुधार र व्यवसायीको हितको पक्षमा काम गरेको दाबी गरेका छन्। अभिभावकीय भूमिकामा रहने सरकारले कुनै पनि उद्योगी व्यवसायीलाई अनावश्यक रूपमा दुःख दिने र तर्साउने काम नगर्ने उनको भनाई रहेको छ। उनले कानुन विपरीतका काममा संलग्न भएकाहरूलाई भने कुनै पनि हालतमा उन्मुक्ति नदिने समेत चेतावनी दिएका छन्। नवनियुक्त परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपालको लागि इजरायली राजदूत हनान गोडेरले शिष्टाचार भेटवार्ता गरेका छन्। मन्त्रालयमा हिजो भएको भेटमा उनीहरूबीच द्विपक्षीय आपसी हितको विविध विषय र सहयोग विस्तार सम्बन्धमा छलफल भएको जानकारी प्राप्त भएको छ। सो अवसरमा श्रेष्ठले विद्रोही हमासको आक्रमणको क्रममा हालसम्म पनि अज्ञात रहेका नेपाली विद्यार्थी विपिन जोशीको खोजी तथा रिहाईको लागि आवश्यक प्रयास गरिदिन आग्रह गरेका थिए। भेटमा राजदूत गोडेरले नारायण काजी श्रेष्ठलाई बधाई तथा शुभकामना दिएका छन्। यसैगरी उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले रुसी सेनामा कार्यरत नेपालीहरूलाई फिर्ता ल्याउने कुरा अझै सहज नभएको बताएका छन्। रुस युक्रेन बीच युद्ध जारी रहेको कारण रुसी सेनामा कार्यरत नेपालीहरूलाई फिर्ता ल्याउन अझै जटिलता रहेको उनको भनाई रहेको छ। मंगलबार साँझ सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै श्रेष्ठले रुसी सेनामा कार्यरत नेपालीलाई फिर्ता पठाउन रुस सरकार राजी भएको जानकारी पनि त्यहाँ स्थित दूतावास मार्फत आफूले जानकारी पाएको बताएका छन्। नेपाल स्थित रुसी राजदूतलाई बोलाएर सेनामा भर्ना भएका नेपालीहरूलाई फर्काउने विषयमा निरन्तर कुराकानी भएको उनको भनाइ रहेको छ। उनले उनीहरूसँग गरिएको सम्झौता रद्द गर्न र फिर्ता पठाउने प्रक्रियाबारे जानकारी गराउन पनि नेपाल सरकारले रुस सरकारसँग अनुरोध गरेको बताएका छन्। त्यसैगरी श्रेष्ठले युक्रेनको कब्जामा रहेका नेपाली नागरिकहरूको रिहाईको लागि पनि रुस सरकारसँग आग्रह गरिएको जानकारी दिएका छन्। श्रेष्ठले नेपाल सरकारले रुसी सेनामा रहेका ज्यान गुमाएका नेपालीहरूको क्षतिपूर्तिको उचित व्यवस्था गर्न र त्यसको प्रक्रिया अघि बढाउन पनि रुस सरकारलाई ताकेता गरेको बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नागरिकले तत्काल महसुस हुने गरी सुधारका काम गर्न मन्त्रालयका कर्मचारीलाई निर्देशन दिएका छन्। हिजो मंगलबार मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठक तथा अर्धवार्षिक समीक्षा कार्यक्रममा गृहमन्त्री रवि लामिछानेले पद सुरक्षित हुँदा हुँदै पनि दाहाल प्रचण्डले सत्ता साझेदार दल परिवर्तन गर्नुको मूल कारण डेलिभरी दिनको लागि भएको बताएका छन्। उनले सुशासन कायम र सहज सेवा प्रवाहमा गृह मन्त्रालय प्रत्यक्ष जोडिने भएकाले पुरातन शैलीमा काम गर्ने छुट नरहेको बताएका छन्। नयाँ आर्थिक वर्षको लागि बजेट बन्ने प्रक्रिया सुरु भएकाले प्राथमिकता निर्धारण सहित तयारी गर्न पनि लामिछानेले निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हरेक युवाको पहिलो कर्तव्य राष्ट्रको सेवा हुने बताएका छन्। दाहाल प्रचण्डले बदलिन्दो विश्व परिवेशमा अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको बताएका छन्। दाहाल प्रचण्डले युवा सशक्तिकरण तालिमले सामर्थ्यवान, उद्यमशील, सृजनशील एवं सकारात्मक सोचयुक्त भविष्यका कर्णधारहरू तयार गरी राष्ट्रको पक्षमा अर्थपूर्ण योगदान दिन सक्ने सक्षम युवाहरू उत्पादनमा सरकार हरसम्भव प्रयासरत रहेको जानकारी दिएका छन्। प्रचण्डको निजी सचिवालयका अनुसार युवाको नेतृत्व विकास, नैतिक आचरण र अनुशासनमा निखार ल्याउँदै सबल, सभ्य र सचेत नागरिक बनाउन राष्ट्रिय सेवा दल तालिम उपयोगी सिद्ध हुने गरेको प्रचण्डको भनाई रहेको छ। दाहाल प्रचण्डले विभिन्न परम्परा, संस्कृति र संस्कारको प्रतिनिधित्व गर्दै नेपालका विभिन्न स्थानबाट आई तालिममा सहभागी भएका युवालाई एउटै छानामुनि बसेर सैनिक कला तथा समसामयिक विषयमा ज्ञान आर्जन गर्नको साथै एक अर्काको परम्परा, मूल्य, मान्यता, संस्कृति र संस्कार बुझ्ने मौका प्राप्त भएको उल्लेख गरेका छन्। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले नैतिकता र संस्कार हराउँदै गएकाले राजनीतिक क्षेत्रमा विकृति र विसङ्गति बढेको बताएका छन्। हिजो मंगलबार विराटनगरमा रहेको गुराँस पुस्तकालयको 54औं स्थापना दिवसको अवसरमा आयोजित सम्मान कार्यक्रममा नेता कोइरालाले पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेसमाथि कपोकल्पित आरोप लगाउँदै गठबन्धन भत्काएको आरोप लगाएका छन्। उनले नैतिकता बिनाको राजनीतिको अर्थ नहुने भएकाले यस्तो राजनीति नगर्न नेताहरूलाई आग्रह गरेका छन्। कांग्रेसको दस्तावेजमा माओवादीले भनेका कुरा राख्न नसकिने उनको भनाई रहेको छ। यसैगरी नेता शेखर कोइरालाले आफूले नै कोशी प्रदेशमा माओवादीलाई मुख्यमन्त्री हुन नदिएको स्वीकार गरेका छन्। तत्कालीन सत्ता गठबन्धनले माओवादी कोशी प्रदेश संसदीय दलका नेता इन्द्र आङ्बोलाई मुख्यमन्त्री बनाउने निर्णय गरेको थियो। शीर्ष नेताहरूको निर्णय विरुद्ध विद्रोह गर्दै उनी निकट केदार कार्की एमालेको सहयोगमा मुख्यमन्त्री बनेका थिए। उनले मुलुकको लोकतन्त्र अझै सुदृढ बनाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। उनले गठबन्धन फेरिएको सरकार राम्रो चलोस् भन्दै शुभकामना दिएका छन्, तर राणा र राजासित लडेको कांग्रेसलाई कमजोर नठान्न चेतावनी दिएका छन्। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरले समाजमा मात्र नभई संसदमा समेत महिला हिंसा कायमै रहेको बताएकी छिन्। हिजो मंगलबार सिंहदरबारमा आयोजित मिडियामा महिला सांसदको सवाल विषयक अन्तर्क्रियामा उनले संसदमा महिला सांसदलाई ह्यारेसमेन्ट गरिने उल्लेख गर्दै महिला पत्रकार र सांसदलाई उस्तै जोखिम रहेको बताएकी हुन्। उनले भनिन्, महिला सांसदहरूलाई अहिले पनि हिंसा गरिन्छ, महिला पत्रकारहरूलाई पनि उत्तिकै गाह्रो रहेको छ। समाजको लागि आवाज उठाइरहेका महिला सांसद तथा निडर र निर्भीक भएर लेखनको लागि डटिरहेका पत्रकारको लागि राज्यले सोच्ने बेला आएको छ। त्यस्तै राणा मगरले कतिपय मानिसहरूले प्रतिनिधि सभामा उपसभामुखको कुनै भूमिका हुँदैन भन्ने उल्लेख गरेको बताउँदै उपसभामुख भएर गर्न सकिने कामहरू सडकमा कराएर गर्न नसकिने बताएकी छिन्।
संसदीय समितिले भन्सार महसुल एवं अन्तशुल्कका विषयमा अध्ययन र उद्योगको अवलोकन गर्न उपसमिति गठन गरेको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले 7 सदस्यीय उपसमिति गठन गरेको छ। उपसमितिका सदस्यहरूमा कृष्ण कुमार श्रेष्ठ, गणेश पराजुली, गीता बस्नेत, दुर्लभ थापा, रेखा यादव, लक्ष्मी बहादुर कोइरी, सूर्यबहादुर तमाङ रहेका छन्। यस्तै समितिले नेपालमा सुर्ती, खैनी तथा गुटखा उत्पादनको अवस्था र वार्षिक रूपमा हुने आयातको विवरण उपलब्ध गराउन पनि सरकारलाई निर्देशन दिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले बाल सुधार गृहलाई व्यवस्थित गर्न नीतिगत सुधार आवश्यक रहेको बताएकी छिन्। प्रतिनिधि सभा महिला तथा सामाजिक महिला समितिको हिजोको बैठकमा मन्त्री चौधरीले बाल सुधार गृहको मौजुदा अवस्था अवलोकन गरी नीतिगत परिमार्जनलाई मन्त्रालयले पहिलो प्राथमिकतामा राखेको बताएकी हुन्। समिति सभापति किरण कुमार शाहले बाल सुधार गृहमा भएका तोडफोड झडपका घटनाप्रति समितिले चासो देखाउँदै अवलोकन गरेको बताए। अवलोकनको क्रममा सुधार गृहले न्यूनतम मापदण्ड पूरा नगरी सञ्चालन गरिरहेकाले बालबालिका संवेदनशील विषयमा सम्बन्धित पक्ष समस्या समाधानतर्फ उन्मुख हुनुपर्नेमा जोड दिएका छन्। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले एक विद्यालयलाई पत्र लेख्दै शनिबार श्रमदान गर्न भनेका छन्। धरान 15 को शिक्षा सदन माविमा कक्षा 11 र 12 मा अध्ययन गर्ने विद्यार्थीहरूलाई श्रमदानमा सहभागी गराउन मेयर राईले पत्र पठाएका छन्। श्रमदानमा अध्ययन, अवलोकन र सहभागिता मार्फत विद्यार्थीहरूलाई पनि श्रम संस्कृति र श्रमदानको बारेमा प्रत्यक्ष अनुभूति गराउन 3 चैत शनिबारको दिन विद्यार्थी र शिक्षकहरूलाई समेत श्रमदान पठाउन आग्रह गर्दै उनले पत्र लेखेका छन्। मेयर सम्पाङले लेखेको पत्र अनुसार बिहान 8 बजेदेखि विद्यार्थीहरूलाई श्रमदानमा सहभागी गराउनु पर्नेछ। मेयर राईले सामाजिक सञ्जालमा उल्लेख गरे अनुसार धरान उपमहानगरपालिकामा श्रमदान शिक्षा प्रणाली सुरु गरिएको हो। कमसल धितोमा बढी कर्जा प्रवाह गरेको आरोपमा पक्राउ परेका प्रभु ब्याङ्कका वरिष्ठ डेपुटी सीओ मनोज नेउपाने सहित 11 जनालाई थप 5 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। उच्च अदालत पाटनले पक्राउ परेका 11 जनालाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी होबिन्द्र बोगटीले जानकारी दिएका छन्। उनीहरूले सेन्चुरी ब्याङ्कमा रहँदा कमसल धितोमा 2 अर्ब 11 करोड 65 लाख 55 हजार रुपियाँ बराबरको कर्जा प्रवाह गरेको अनुसन्धानबाट देखिएको थियो। यो धितोभन्दा 97 करोड 41 लाख 70 हजार 772 रुपियाँले बढी भएको एसपी बोगटीले जानकारी दिएका छन्। रुसी सेनामा कार्यरत नेपालीका परिवारले त्यहाँ कार्यरत नेपालीको उद्धार, शव फिर्ता, बेपत्ताको खोजीको लागि रसियाली दूतावासलाई आग्रह गरेका छन्। रुसी सेनामा भर्ना भएका नेपालीका परिवारका 34 जनाले संयुक्त रूपमा मंगलबार दिउँसो रसियाली दूतावासमा निवेदन बुझाएका हुन्। रुसी सेनामा रहेकाहरूको उद्धार, मृत्यु भएकाहरूको शव फिर्ता र बेपत्ता भएकाहरूको अवस्था सार्वजनिक गर्न भन्दै पीडित परिवार तथा नागरिकको जीवन रक्षाको लागि सचेतना अभियानको तर्फबाट निवेदन बुझाइएको छ। रुसी सेनामा जीवन गुमाउन पुगेका नागरिकका परिवारलाई उचित क्षतिपूर्ति, मृतक भनिएका तर पुष्टि नभएकाको अवस्था सार्वजनिक, बेपत्ताको खोजी, युक्रेनले युद्धबन्दी बनाएका नागरिकको उद्धार, घाइतेहरूको उचित उपचार, रुसी सेनामा रहेका नेपाली नागरिकको जीवन रक्षाको लागि परिवारको तर्फबाट निवेदन बुझाएका छौँ। अभियानकी संयोजक कृतु भण्डारीको भनाई रहेको छ। वैदेशिक रोजगार विभागमा कार्यरत लेखपाल नायब सुब्बा प्रमोद निरौला सेवाग्राहीसँग घुस लिइसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फन्दामा परेका छन्। आयोगको टोलीले धरौटी रकम फिर्ता गर्ने क्रममा सेवाग्राहीसँग 15,000 रुपियाँ घुस लिइसकेको अवस्थामा उक्त रकम र स्रोत नखुलेको 71,620 रुपियाँ सहित उनको कार्यकक्षबाट हिजो मंगलबार नियन्त्रणमा लिएको आयोगका सहसचिव एवं प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। इजरायलले मेनपावर व्यवसायी मार्फत समेत नेपाली कामदार लैजान पाउने भएको छ। त्यसको लागि प्रक्रिया अगाडि बढेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जानकारी दिएको छ। इजरायलमा हाल G2G मार्फत सरकार सरकार मात्रै नेपाली कामदार जाने गरेका थिए। अब भने मेनपावर व्यवसायी मार्फत समेत नेपाली श्रमिकहरू इजरायल जान पाउने भएका छन्। इजरायलका कृषि निर्माण उत्पादनमूलक क्षेत्र लगायतका मेनपावर व्यवसायीले नेपाली कामदार पठाउने भएका हुन्। यसअघि केयर सरकार मार्फत कामदार पठाउँदै आएको थियो। कामदारको अभाव देखिएपछि इजरायलले नेपालबाट 10,000 भन्दा बढी कामदार लैजाने प्रस्ताव पटक पटक गर्दै आएको थियो। सोही आधारमा पहिलो चरणमा 5,000 भन्दा बढी नेपाली कामदार लैजान लागेको हो। त्यसको लागि मेनपावर व्यवसायी मार्फत डिमान्ड पठाउनेछ र वैदेशिक रोजगार विभागले श्रम स्वीकृति दिने बताइएको छ। ललितपुर पुलचोक स्थित श्री लालीगुराँस बहुउद्देशीय सहकारी संस्था लिमिटेड समस्याग्रस्त घोषणा भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले 29 फागुनमा सहकारीलाई समस्याग्रस्त घोषणा गरेको छ। समस्याग्रस्त घोषणा गरिएको यस सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानी सम्बन्धी कार्य गर्न सोही ऐनको दफा 105 बमोजिम गठित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा पठाइएको मन्त्रालयले जानकारी दिएको छ। नेपाली महिलालाई भिजिट भिसामा दुबई पठाएर मानव तस्करी गर्न खोजेको आरोपमा दुईजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले रूपन्देहीको कञ्चन गाउँपालिका 3 का 46 वर्षीय भबिलाल थापा र धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 4 की 34 वर्षीय बबी श्रेष्ठलाई नियन्त्रणमा लिएको छ। प्रति व्यक्ति 2 लाख रुपियाँ लिएर दुबई पठाउन लागेको अवस्थामा थापालाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार दुबई पुगेपछि घरेलु कामदारको रूपमा काम पाइने आश्वासन थापाले दिएका थिए। बबी श्रेष्ठले सेटिङ मिलाउने गरेको बयान थापाले दिएपछि उनी पनि पक्राउ परेको प्रहरीको दाबी रहेको छ। उनीहरूमाथि आवश्यक अनुसन्धानको लागि काठमाडौँ प्रहरी परिसरको जिम्मा लगाइएको छ। यसैगरी अमेरिका पठाउने आश्वासनमा 60 लाख रुपियाँ ठगी गरेको आरोपमा एकजना युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुरको त्रियुगा नगरपालिका 7 का 36 वर्षीय लोकबहादुर राउत रहेका छन्। उनी हाल काठमाडौँ स्थित गङ्गाबुमा बस्दै आएका थिए। प्रहरीका अनुसार राउतले पीडितहरूलाई अमेरिका जान प्रति व्यक्ति 80 लाख रुपियाँ लाग्ने बताएका थिए। अमेरिकामा मासिक 7,50,000 रुपियाँसम्म तलब हुने प्रलोभन देखाएर उनी दुईजनाबाट 60 लाख रुपियाँ लिएर उनी फरार भएका थिए। राउतलाई गङ्गबुबाटै पक्राउ गरिएको हो। आवश्यक अनुसन्धान तथा कारबाहीको लागि उनलाई वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। प्रहरीसँग विवाद गरेको आरोपमा पोखराबाट रेस्टुरेन्ट व्यवसायी पक्राउ परेका छन्। पक्राउ पर्नेमा पोखरा 30 लेखनाथ घर भएका 31 वर्षीय निर्मल गौतम रहेका छन्। गौतमले लेकसाइड ओजन गल्लीमा बिरयानी फास्ट फुड रेस्टुरेन्ट चलाउँदै आएका थिए। फागुन 26 गते मध्यरातमा ओजन गल्लीमा मदिरा सेवन गरेर युवा युवती होहल्ला गरिरहेको सूचनाको आधारमा नियन्त्रण गर्न जाँदा सञ्चालक गौतमले विवाद गर्दै प्रहरीलाई नै धम्काएको बैदाम प्रहरी प्रमुख डीएसपी राजेन्द्र श्रेष्ठको दाबी रहेको छ। उक्त स्थानमा गएर सम्झाइ बुझाइ गर्न खोज्दा आफूसँग अदालतको आदेश भएकाले प्रहरीले केही गर्न सक्दैन भन्दै गाली गलोज सहित धम्की दिएकाले उनलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका गौतमलाई जिल्ला प्रशासन कार्यालयबाट सार्वजनिक हित, स्वास्थ्य सुरक्षा सुविधा र नैतिकता विरुद्धको कसुरमा 10 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सुनको सिख्री नदिएको झोकमा विवाह रद्द गरेका बेहुला सहित 5 जना विरुद्ध मुद्दा दर्ता भएको छ। बाराको कलैया उपमहानगरपालिका 4 का बेहुला उमेश शाह सहित 5 जना विरुद्ध जिल्ला प्रहरी कार्यालयमा मुद्दा दर्ता भएको छ। सामाजिक परम्परा अनुसार कलैयाका बच्चालाल शाहका छोरा उमेश र वीरगञ्ज महानगरपालिका 24 रानीघाटका सुखल शाहकी 24 वर्षीय छोरी रमिता कुमारी बीच विवाह तय भएको थियो। बेहुला शाह वीरगञ्ज महानगरपालिकामा कम्प्युटर अपरेटर रहेको बुझिएको छ। बेहुला कर्मचारी भएकै कारण बेहुली पक्षले नगद 12 लाख र मोटरसाइकल बापत 3,25,000, एक थान ल्यापटप र अन्य गरगहना दाइजो दिन तयार भएको थियो। स्रोतका अनुसार सम्झौता भए जति दाइजो केटा पक्षले लिइसकेको थियो। दाइजो लिइसकेका बेहुला फागुन 28 गते सोमबार राति विवाह गर्न जन्ती लिएर बाजा गाजा सहित बेहुलीको घर पुगेका थिए। स्वयंवर पनि भयो। जन्तीको स्वागत र खानपान चल्दै गर्दा बेहुलाले सुनको सिक्री नदिएको भन्दै होहल्ला सुरु गरेका थिए। होहल्ला गरेपछि जन्ती र बेहुली पक्षबीच कुटाकुट भएको थियो। बेहुला अब बिहे गर्दिन भन्दै जन्ती लिएर घर फर्किन लाग्दा पुगेका प्रहरीले अवस्था साम्य पार्ने प्रयास गरेका थिए। बेहुलाले असामान्य हरकत गरेपछि उनीसहित 6 जनालाई नियन्त्रणमा लिएको पर्सा प्रहरीले जानकारी दिएको छ।
मकवानपुरमा 84 केजी गाँजा र 1 केजी चरेससहित दुईजना पक्राउ परेका छन्। मकवानपुरको भीमफेदी गाउँपालिकामा 15 किलो 120 ग्राम प्रतिबन्धित चरेससहित प्रशान्त तमाङ पक्राउ परेका छन्। यसैगरी हेटौँडा उपमहानगरपालिका 19 स्थित नेवार पानीबाट 84 किलो 120 ग्राम लागु औषध गाँजासहित साबिर अन्सारीलाई प्रहरीले पक्राउ गरेको छ। भारतीय नम्बर BR 01 BA 5581 नम्बरको कारमा शङ्का लागेर चेक जाँच गर्दा उक्त कारको सिटको कारमा फल्स बटन बनाई लुकाई छिपाई गरी ल्याएको अवस्थामा गाँजासहित उनलाई पक्राउ गरिएको छ। 12 जितपुर सिमरा उपमहानगरपालिका 7 बस्ने 19 वर्षीय अन्सारीलाई अदालतबाट 10 दिनको म्याद लिई थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। भक्तपुरको चाँगुनारायण नगरपालिका 9 स्थित ताथलीमा माटोको ढिस्कोले पुरिएर किशोरको ज्यान गएको छ। मृत्यु हुनेमा मकवानपुरको भीमफेदी गाउँपालिका 6 घर भएका 16 वर्षीय जसन स्याङतान रहेका छन्। इको भ्याली रिसोर्ट नजिकै पर्खाल बनाउन जग खन्ने क्रममा अचानक माटोको ढिस्को खसेर पुरिँदा स्याङतानको मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी बसन्त पाठकले जानकारी दिएका छन्। घटनाबारे प्रहरी वृत्त जगातीले अनुसन्धान गरिरहेको छ। नेपालले घरेलु मैदानमा बहराइनसँग खेल्ने भनेको फिफा विश्वकप र एफसी एसियन कप छनौटका दुवै खेल बहराइनमै खेल्ने भएको छ। होम एन्ड अवेका आधारमा छनौट खेल हुने भए पनि त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा खेल खेलाउन योग्य नभएपछि दुवै खेल बहराइनमा नै हुन लागेको अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको छ। पूर्व निर्धारित खेल तालिका अनुसार नेपाल र बहराइन बीचको पहिलो खेल दशरथ रङ्गशालामा चैत 8 गते र दोस्रो खेल चैत 13 गते हुनुपर्ने थियो। अब चैत 8 र 13 गते नै खेल बहराइन नेसनल स्टेडियममा हुनेछ। यसअघि एसियाली फुटबल महासंघका प्रतिनिधिले दशरथ रङ्गशालाको निरीक्षण गरेपछि त्यहाँ खेल हुन नसक्ने प्रतिवेदन बुझाएका थिए। बहराइन जानु अघि नेपाली टोलीले मलेसियामा अन्तिम तयारी गर्ने बताइएको छ। शेयर बजार मंगलबार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 58.58 अङ्कले बढेर 2111.24 बिन्दुमा पुगेको छ। मंगलबार सबै समूहको शेयर बढेकोमा बीमा समूह, होटल तथा पर्यटन, माइक्रो फाइनान्स, उत्पादन तथा प्रशोधन, विकास बैंक समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। मंगलबार 1 करोड 6 लाख किता शेयर 4 अर्ब 55 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 37 करोड 19 लाख रुपियाँको शेयर किनबेच भएको हो। भारतले सोमबार नागरिकता ऐन संशोधन 2024 जारी गरेको छ। नयाँ ऐन अनुसार सन् 2014 को डिसेम्बर अघि भारत भित्रिएका नागरिकले सहजै नागरिकता पाउने भएका छन्। पाकिस्तान, बङ्गलादेश र अफगानिस्तानबाट भारत गएका हिन्दू, सिख, बौद्ध, जैन, पारसी र इसाई समुदायका मानिसलाई नागरिकता दिइने ऐनमा बताइएको छ। अब पाकिस्तान, बङ्गलादेश र अफगानिस्तानबाट धार्मिक उत्पीडनको कारण भारत प्रवेश गरेका अल्पसंख्यकलाई नागरिकता मिल्ने भारतका गृहमन्त्री अमित शाहले जानकारी दिएका छन्। पश्चिम बंगालकी मुख्यमन्त्री ममता बेनर्जीले नयाँ नियमले देशभित्र सामूहिक विभेद भएमा आफू चुप नबस्ने भन्दै विरोध जनाएकी छिन्। उनले पश्चिम बंगाल र उत्तर पूर्वी भारतको लागि यो गम्भीर विषय भए पनि लोकसभा चुनाव अघि देशमा अशान्ति फैलाउन नचाहेको बताएकी छिन्। गाजामा रहेका प्यालेस्टाइनका मेडिकल अधिकारीहरूले आफूहरूलाई इजरायली सेनाले चरम शारीरिक यातना दिएको गुनासो गरेका छन्। गत महिना इजरायली सेनाले गाजाका अस्पतालहरूमा छापा मारेको थियो। त्यस क्रममा इजरायली सेनाले आफूहरूको आँखामा पट्टीले बाँधी थुनेर पटक पटक कुटेको गाजाका मेडिकल अधिकारीहरूको दावी रहेको छ। नसल अस्पतालका चिकित्सक अहमद अबु सबाले आफूलाई एक हप्तासम्म थुनेको बताएका छन्। त्यस अवधिमा आफूलाई निकै यातना दिएको उनको गुनासो रहेको छ। उनले इजरायली सेनाले आफ्नो हात भाँचिदिएको पनि बताएका छन्। उनले बताएको विवरण अन्य दुई चिकित्सकसँग पनि मिलेको बीबीसीको भनाई रहेको छ, तर उनीहरूले डरकै कारण विवरण नखुलाउन आग्रह गरेका छन्। अरू धेरै चिकित्सकहरूले पनि आफूहरूलाई थुनेर इजरायली सेनाले कष्टपूर्ण यातना दिएको आरोप लगाएका छन्। आफूहरूलाई घण्टौंसम्म असजिलो आसनमा घुँडा टेक्न लगाउँदै कुटपिट गरेको उनीहरूको आरोप रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।